स्वतन्त्र पार्टी प्लस बालेनजी जो आउनु भएको छ, यसले एउटै कुराको अभियान गर्यो। त्यो एउटै कुराको अभियान भनेको चाहिँ ओलीको विरोध, अरू कुरामा छैन। सामाजिक परिवर्तन, राज्यका परिवर्तन, राज्यमा चाहिँ जनताले नोकरी पाउने, राज्यले प्रोफेसन पाउने, राज्यमा चाहिँ जनताले भोका जनताले खान पाउने, नोकरी पाउने छैन। उनको त्यो देखिन्छ एउटै ओलीले जे गरेको थियो त्यहीको विरोध मात्रै छ। त्यो भनेर जनताले भोट दिया हो। ओलीले जहाँ कहाँ जे काम गरेको छ त्यसको मात्रै विरोध गर्ने हो, त्यो भनेर त जनताले भोट दिया होइन। उनको त्यो लक्ष्य देखिरहेको छ। ठिक छ, ओलीले गल्ती गरेको छ भने, नेपाली काङ्ग्रेसले र नेकपा एमाले गल्ती गरेका छ भने तिमी सुधार, तर दारा नङ्ग्रा गर्नुपर्ने जरुरत त छैन।
यो दुईटा बुढी हजुरआमाहरू फेरि के साह्रो पग्लेको, के साह्रो पग्लिरहेको, पुलुक पुलुक पग्लेको पग्लै पग्लेको पग्लै गरिरहेको छ क्या यो दुईटा बुढी फेरि। एउटा सुशीला कार्की भन्ने, एउटा चाहिँ नि यो सपना मल्ल, एउटैबाट नाम आउँदो रहेछ, बेहोरा नि एउटै रहेछ। अनि फेरि एउटा काङ्ग्रेसकी चाहिँ नि न्यायाधीश रहेछ, एउटा चाहिँ नि एमालेकी, एमालेको झोला बोकेकी यो सपना मल्ल, सपना हो कि के अरे, सपना मल्ल हो नि साथी। अनि त्यो त काङ्ग्रेसको झोला बोकेकी त्यो त सुशीला कार्की। यो दुईटा बुढीहरूको हिजो अस्तिदेखि रोइलो आइरहेको छ, आइरहेको छ। ए भगवान बुढी हो, तिमीहरू पिण्ड खाने बेला अब लगभग भइसकेको छ। दुईटीको जो कपाल फुलिया छ तिमीहरूको। अब तिमीहरूको दिमागले काम गर्दैन कि, तिमीहरूको योग्यताले काम गरे पनि दिमागले काम गर्दैन, त्यहाँ तिमीहरूले उल्टा निर्णय गर्छौ क्या आजभोलि बुढीहरू। अब चाहिँ नि तिमीहरूको योग्यताले काम गर, पढे लेखेका न्यायाधीश भएछौ, भयो नि बेला तिमीहरूका पार्टीले बनाए न्यायाधीश भयौ। अब तिमीहरूको समयले उमेरले दिँदैन, तिमीहरूको दिमागले दिँदैन त्यो राम्रो फैसला गर्नु, त्यही भएर तिमीहरूले जेलाई पनि नराम्रो देखिरहेछौ बुढी हो। अब थोपुक्क बस। अब बालेन शाहलाई रवि लामिछानेलाई गाली गर्दै बस्न खान छैन यो सुशीला कार्कीले। अनि अर्की त्यो सपना मल्ल भने कि आफ्नो भाग खोसियो, आफ्नो पार्टीले बनाएर कोटाबाट बनेकी चाहिँ नि न्यायाधीश, उसलाई रनको छ। किनभने अब हामीले गरेका विभिन्न करतुतमा छानबिन भयो भने यिनीहरू त घोटाला गरिहान् गरिहान्, यिनीहरू दुधले नारा या स्वतन्त्र हिसाबले काम गर्ने यी आइमाईहरू हुँदै होइनन्। अब राम्रो मान्छे हुन्थ्यो भने यो सुशीला कार्कीले पहिला प्रधानमन्त्री हुँदाखेरि इन्टरभ्यू दिँदा बालेन त कडा छ, उसका त मान्छे कति छन् कति छन्, बालेनलाई त कसैले सक्दैन। सुन्नुभयो कि नै भिडियो? म बोलेको होइन कि यही सुशीला कार्की बोजूले बोलेको। अनि चाहिँ नि अहिले आएर के भने नि, हिजो के भनेछ नि यी बुढीले थाहा छ? दिमागै छैन बालेनको पनि रविको नि, यिनीहरूलाई नलेजै छैन, दिमागै छैन। ल दिमाग त यही बुढीको मात्र रहेछ, यही बुढीलाई संसार बना बनाएर राखिदिए हुन्थ्यो। के खान जाने चुनाव गर्नु परेको थियो, के खान जाने यत्रो दुःख पाउनु पर्थ्यो युवाले। युवाको दिमाग नहुने, बुढाबुढीको फुस्किन लागेको दिमाग हुने भनेपछि यही भएर देश बिग्रेको हो क्या। नभएदेखि त 20-22 वर्षबाट जाने माथिको युवाले काम गर्छ भने बल्ल दिमागले टिपेर काम गर्छ। अनि जाने 60-70 वर्ष भएको जाने हजुरआमाहरूले काम गरेर दिमागले टिप्छ कि फुस्किन्छ दिमाग? बालेन शाहको दिनदिनै मान्छेहरू थर्काउन आउँथ्यो अरे यो बुढीले। हेर एउटा अलिकति हुन्छ नि अर्कालाई नैतिक पाठ पढाउनु भन्दा आफूले पनि हुन्छ नि कुनै बेला बोलेका कुरा होला नि, कतिपय कुराहरू बोल्न नहुने कुरा होला, कतिपय कुरा बोल्दा जिउरो थुत्तिन्छ कि मेरो, अनि विचारै छैन यसरी बोल्ने मान्छे तिमीहरू बुढी हजुरआमाहरू। अनि त्यो युवाहरूलाई अमला नउठायो के भयो कि तिमीहरूको भाग गर्यौ त नि। अब मर्ने बेला आर्यघाटसम्म चाहिँ तिमीहरूको न्यायाधीश अनि वकिल अदालत सर्वोच्च बोकेर जाने त होइन होला नि, अरू पनि छन् नि हाम्रो देशमा पढेका वकिलहरू, उनलाई पनि त दिन पर्यो नि पालो। जो चाहिँ नि धेरै राम्रो सक्षम छ उसले गर्ने हो क्या काम, सिस्टमसित गर्ने हो, कोटाबाट होइन बुढी हजुरआमाहरू। ओहो, जुन पनि आएको छ मफै जान्ने छ भनेको छ, जुन पनि आएको छ देश आजसम्म जान्ने भए उमेरले यत्रो यो सपना मल्ल त 10 वर्ष चाहिँ खाइसकेकी हो कि अब न्यायाधीश, किन देश बिग्रो? कति हजार 16-17 हजार त सर्वोच्चमा छन् अरे चाहिँ नि केसहरू, के खान फैसला नगरिदिएको सपना मल्ल बुढी हजुरआमै फुले बुढी? इज्जत गर्ने लायकको कुरा र काम गरे पो इज्जत गर्ने हो। अब वकिल जतिलाई उचालेर बाटा आउनेहरूलाई हेरौँ त, हामी पनि, हामी अहिलेको युवा हो, तिमीहरूभन्दा हामी सानै जो छौँ, तिमीहरूका छोराछोरीका हिसाबकै हो हामी। अब चाहिँ नि बालेन सरकारलाई काम गर्न नदिनेलाई नि बालेनका समर्थक उठेर हेराइ साथी हो, सबै रोड जाम गरेर नि यिनी कहाँबाट आएर चाहिँ नि यिनीहरूले आन्दोलन गर्दा रहेछन् नि, यिनलाई लखेट्न पर्छ। बालेनको सरकार विरोधीलाई लखेट्न तयार भयो। हामी पनि के कम देश बनाउन यति मिहिनेत गरेपछि अब देश बन्छ, बनाउने हो। अब यी दिमाग चाका भएका यी न्यायाधीश बुढीहरू हजुरआमाहरू अनि चाहिँ नि यो रोडमा आउने चाहिँ नि जो अर्काले मच्चाएर रोडमा आउनेलाई लखेटेर बालेन सरकारलाई काम दिन साथ दिनुपर्छ है साथी हो। यत्रो वर्षमा परिवर्तन आएछ, अब देश बन्छ, देश गइसकेको छ, सिस्टममा बाटो पाइलो चालिसकेको छ भने यी लुटेर खानेहरूको निद हराम भएको छ। त्यही भएर यो उफ्रिरहेका हुन्, यी दिमाग फुस्केका बुढीहरू यो उफ्रिरहेछन्। त्यसो हुँदाखेरि जय नेपाल, बालेन सरकार।
होइन के भएको हाम्रो नेपालमा भनेको कि उता सुशीला आमा रिसाउने, यता सपना मल्लजी रिसाउने, उहाँ दुई तिहाईको सरकार दम्म नदेखा हाम्रो लडाइँ सकेको छैन रे के। लडाइँ सकिसक्यो दिदी, सकिसक्यो। यसपालि बालेनजीले होइन यो कोटाबाट गएको प्रधान न्यायाधीश नछानेको सबलाई छटपटी भएछ, सबभन्दा धेरै छटपटी त एमालेलाई भएछ। अब नभोस् पनि किन भनेको के, अस्ति नैदेखि बाला थुन्नी थुन्नी भनेको थिएँ, अब त्यही न्यायाधीशले बचाएर राखेको थिएँ, अब त्यही न्यायाधीश नि कोटाको नपरेपछि भएन त प्रब्लम एमालेलाई भनेको के। एमाले जति सबै जोगिन्छौँ भनेर ढुक्क भएको थियो, सपना मल्ल हुने बित्तिकै उल्टो भयो। बालेन सरकारले धन्न बुद्धि पुर्यायो नि भाइ, यता सपना मल्ललाई राख्दै भए त सब एमालेका त उम्किने रहेछन् नि भनेको, बलात्कार गरे पनि भ्रष्टाचार गरे पनि सुई सुई सरकारले थुनी, यिनीहरूले सुई सुई छोडिदिने रहेछन्। त्यही भएर नगरा हो के, के को दुई तिहाईको सरकारको दममा हो र भनेको, देश बनाउनु छ अनि यो भ्रष्टाचारलाई खोरमा थुन्नु छ, अनि तिमी पार्टीको कोटाबाट गएपछि अनि तिमीले आफ्नो एमालेको मान्छेलाई थुन्छौ त, त्यही भएर नद्या हो। नरिसाउ के आमा र छोरी नरिसाउ।
भरोसा छ भन्दै आएको म। चुनौतीपूर्ण ढङ्गका अभिव्यक्तिहरू दिएर के लाभ हुन्छ र? त्यो त जग हँसाई मात्र हुन्छ। हामी त्यस्तो जग हँसाइमा विश्वास गर्दैनौँ। हामीलाई अझै पनि विश्वास छ। मेरो कुरा गर्नुहुन्छ भने मेरो त गर्दन अझै पनि त्यही छ नि। हुन्छ, त्यस्तो रिस उठेको छ भने चलाइदिनुहोस् हतियार, त्यही बुझाएर आएको छु मैले आफ्नो गर्दन त। म यहीँ छु, त्यही छ मेरो गर्दन। होइन भने न्यायालयको गरिमा, न्यायालयको प्रतिष्ठा, त्यसलाई सडकको विषय बनाउनु हुँदैन। अन्यायमा त हामी पनि पर्यौँ होला, हामीलाई पनि चिच्याइ चिच्याइ भन्न मन थियो, कराई कराई भन्न मन थियो, अन्याय भयो न्याय पाऊ भन्न मन थियो। तर हरेक पटक अदालतको ढोकाबाट बाहिर निस्किएर अदालतप्रति आशा छ, भरोसा छ भन्दै आएको।
यिनै बालेनको ग्रुपले आएर दैनिक जस्तो हामीलाई हप्काउँथ्यो, मलाई हप्काउँथ्यो आएर, यो गर्दै त्यो गर्दै त्यो गर्दै भनेर हप्काउँथ्यो। कहाँ ऊ हुन्? उहाँहरूले अलिकति सम्लिनुपर्छ। यसरी चल्दैन मुलुक, यसरी चल्दैन। यसरी यो जिद्दी गरेर जबरजस्ती गरेर चाहिँ मुलुक चल्दैन।
होइन नयाँ प्रधान न्यायाधीश चाहिँ छनौट भइसकेपछि हामी सुशीला आमालाई नि साह्रै चित्त दुखाइ भएछ कि होइन। उहाँको मनमा लागेको चाहिँ सपना मल्ल भइदियो हुन्थ्यो वरीयताको हिसाबले भनेर चाहिँ भन्नुभयो रहेछ। यदि वरीयताकै हिसाबले हुन्थ्यो भने पहिले सपना मल्ललाई नै प्रधान न्यायाधीश बनाइदिएको भन्थ्यो। 6वटा नाम किन सिफारिस गर्नु पर्थ्यो, किन छनौट गर भनेर राख्नु पर्थ्यो। अब छनौट गर्न लगाइसकेपछि अब एउटा छनौट भइसक्यो। अब परम्परागत हिसाबले जानिने हो भने अहिले पनि कहाँ बालेन सरकार हुन्थ्यो र शेरबहादुर देउवा नै हुन्थ्यो नि सरकार, काङ्ग्रेसको सरकार हुन्थ्यो नि। 2.5 वर्ष काङ्ग्रेसको, 2.5 वर्ष चाहिँ एमालेको सरकार थियो होइन र। अब परम्परागत भएन, अब त हामीले नीति बसाल्नु पर्यो, विधिको शासन ल्याउनु पर्यो, जनताको लागि काम गर्नु पर्यो, कानुन सबैलाई बराबर हुनु पर्यो। कोटाबाट गएको कानुनले चाहिँ आफ्ना आफ्ना पार्टीको मान्छेलाई बचाए हो, त्यस्तै खालको भएको भएर अब चाहिँ सफा हुनु पर्यो है हाम्रो यो न्यायालयहरू भनेर चाहिँ यसपालि चाहिँ सबले सपना मल्ल सपना मल्ल भन्थे, सरकारले हावा खुवाइदिए। त्यसपछि हाम्रो सुशीला आमालाई पनि चित्त दुखेछ कि होइन। सुशीला आमा चित्त दुखाउनु पर्दैन है, सरकार नयाँ हो, नयाँ नीति ल्याउँछ, नयाँ कानुन ल्याउँछ, नयाँ विकासका कुराहरू ल्याउँछ। पुरानै ठिक थियो भने त किन भोटबाट फाल्नु पर्थ्यो होइन र। अब।